भाँडासाँडा माझेको मात्र होइन, टोयलेट सहितकै पानी यहाँ गइरहेछ।
किन उहाँ मेयर साहबसँग रिस उठ्यो भनेर उहाँले कर्मचारी मार्न त भएन, यो कर्मचारी आफ्नै सम्झिनु पर्यो, परेन?
वसुन्धरा चोकदेखि विष्णुमती खोलासम्म सामाखुसी खोलामा महानगरपालिकाले छोपिएको ठाउँमा स्ल्याब निकालेको पनि 1.5 वर्ष नागिसकेको छ।
अहिले बालेन आएर सफा गर्नुभएको छ, एकदम उहाँलाई मुरी मुरी धन्यवाद छ, उहाँलाई हामी साथ दिन्छौँ।
मेयर साहबको के गल्ती छ? उहाँले होइन, उहाँलाई त टुकुचामा होइन सेफ्टी ट्याङ्कीमा गाडिदिने हो कि हो, किनभने कर्मचारीको तलब किन रोकेको खास? मेयरले गरेर मेयरलाई के त्यो घोडा टुकाउनु छ र? मेयर साहबको गल्ती के छ? मेयर साहबको कर्मचारी राखेर हो किन गल्ती भए?
उहाँले गर्न चाहिँ लागिरहनु भएको छ, त्यसमा हामी सबैले चाहिँ साथ दिएर पोजिटिभ काम के हो, नेगेटिभ कस्तो हो भनेर चाहिँ हामीले अलिकति एनालाइसिस गरेर साथ दिने मान्छेहरूले, अब कुर्सीमा पुगेका नेताहरूले चाहिँ गरिदिनु पर्यो। हामी अब तलका त हामी चिच्याउने मात्रै हुन्छ, अब गर्ने त माथि पुगेकाले नै गर्नु पर्यो नि त।
अहिलेको अवस्थामा विभिन्न ठाउँमा ढल हाल्ने काम सुरुवात भएको छ, यद्यपि केही अवरोधहरू छन्, त्यसलाई पनि पार गर्दै महानगरपालिकाले यसलाई विस्तार गर्दैछ।
स्थानीय तहमा चाहिँ पार्टीगत उम्मेदवार होइन, स्वतन्त्रै उम्मेदवार उठ्नुपर्ने चाहिँ एउटा संविधानमा व्यवस्था भयो भने अनि देशमा केही राम्रो हुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ।
मेयरले जे गर्नु भएको छ ठिक गर्नु भएको छ। मेयर साहबलाई घोडा टेकाउने हिसाब उहाँको रहेछ, तर मेयर साहब घोडा चाहिँ नटिक्नुहोस्, सकेसम्म तलब नै हामी चाहिँ काम चाहिँ गर्छौँ, साथ चाहिँ हामी दिन तयार छ मेयर साहबले, त्यही नै हो हाम्रो।
यही खोला यति बेला महानगरपालिकाको सरसफाई कर्मी हामी देखिरहेका छौँ, यो खोलाभित्र हुनुहुन्छ, यो सरसफाईमा लागिरहनु भएको छ।